नाम व्यक्ति, ठाउँ, जाति, वस्तु र भाव बुझाउने पदलाई नाम भनिन्छ। जस्तै नेपाल, तराई, पहाड, हिमाल, सगरमाथा, सुन, नारायणी, कर्णाली, फेवाताल आदि पद नाम हुन्। नाम पाँच किसिमका छन्: व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, त्यस्तै गरी द्रव्यवाचक नाम र भाववाचक नाम। अब हामी व्यक्तिवाचक नामलाई हेरौँ। व्यक्ति, स्थान र वस्तुलाई तोकेर बुझाउने, जस्तै सगरमाथा, यो व्यक्तिवाचक नाम। कृष्ण व्यक्तिवाचक नाम। भगवान भनौँ भने जातिवाचक हुन्थ्यो, हिमाल भनेको भए जातिवाचक हुन्थ्यो, तर के भनेर तोक्यो? सगरमाथा हिमाल भनियो, भगवान कृष्ण भनियो, भगवान मात्रै भनिएन। त्यस कारणले गर्दा यो माथि दिएको सगरमाथा, कृष्ण नामले स्थान र व्यक्ति र वस्तुलाई तोकेर बुझाएको कारणले यो व्यक्तिवाचक भयो। जस्तै सीता, पासाङ लामो, शङ्खधर, अरनिको, लेखनाथ, मोतीराम आदि व्यक्तिवाचक हुन्। औ ठाउँमा जस्तै नेपाल, भारत, चीन, काठमाडौँ, पोखरा, भक्तपुर, बनेपा, जापान लगायत थुप्रै देश भनेको भए जातिवाचक हुन्थ्यो। नेपाल देश, भारत देश, चीन देश भनेको भएर यो व्यक्तिवाचक नाम भयो। अब वस्तु बुझाउने, जस्तै रामायण, मुना मदन, राराताल, सिद्ध पोखरी, कमल पोखरी, मकालु, सगरमाथा, कर्णाली, कोशी आदि। अब तोकेर रामायण कुन पुस्तक भन्दा रामायण पुस्तक, कुन पुस्तक भन्दा मुनामदन पुस्तक, कुन ताल भन्दा रारा ताल मात्रै भनेको भए जातिवाचकमा जान्थ्यो, पोखरी मात्र भनेको भए जातिवाचकमा जान्थ्यो। यहाँ त सिद्ध पोखरी, कमल पोखरी भन्यो। अब कुन हिमाल भन्दा मकालु, सगरमाथा हिमाल भन्यो, कुन नदी भन्दा कर्णाली नदी, कोशी नदी भन्यो, नदी मात्रै भनेको भए जातिवाचकमा जान्थ्यो। अब रह्यो जातिवाचक। एकै किसिमका जीव भएका र जीव नभएका प्राणी वा वस्तुलाई बुझाउने साझा नामलाई जातिवाचक भनिन्छ। जस्तै गाई, कस्तो गाई, सेतो गाई, कालो गाई, रातो गाई, के पनि भनेको छैन, गाई मात्रै भनेको छ। मानिस, कस्तो मानिस, केटा बुढो मानिस, तरुणो मानिस, आइमाई मानिस भनेपछि न छोरा केटी मान्छे हो न केटा मान्छे हो, केही पनि भनेको छैन, मानिस मात्र भनिएको छ। त्यस कारण यो जातिवाचक भयो। मानिसमा राम, श्याम, गीता के पनि तोकेर नाम भनेकै छैन, त्यस कारण यो जातिवाचक भयो। माथि दिएको गाई, मानिस नामहरूकै एकै वस्तु वा प्राणीलाई बुझाएका छन्, त्यसैले यी जातिवाचक नाम हुन्। जीव भएका प्राणी जस्तै मानिस, चरा, कुन चरा भन्दाखेरि परेवा, हाँस भनेको छैन, यहाँ चरा मात्रै भनेको छ। अनि यहाँ पशु भनेको अब जनावरहरू भयो, सर्प, कस्तो गोमन सर्प, के सर्प होइन, विभिन्न सर्पहरू हुन्छ नि त, त्यो सर्प पनि यहाँ तोकेर भनेको छैन, त्यसो सर्प मात्रै भनेको छ, गाई मात्रै भनेको छ, कुकुर मात्रै भनेको छ, कुकुर पनि कालो, सेतो, खैरो, कुन कुकुर भनेको छैन, कुकुरका नै भनिएको छैन। त्यस्तै हात्ती पनि कुन हात्ती भनेर भनिएको छैन, गैँडा, बाघ, अब यी सबैलाई यो के भनिएको छ त, जातिवाचकमा राखिएको छ। अनि जीव नभएका वस्तुहरू जस्तै कुर्सी, घर, यो कुर्सी, घर, गाउँ, सहर, हिमाल, माटो, वन, जङ्गल, ढुङ्गा, मन्दिर, ताल, नदी आदि यी सबै जातिवाचकमा रहन्छन्। मैले अघि नै भने जुनलाई तोकेर भनेको, रामको कुर्सी अथवा नाम, त्यो कालो कुर्सी, त्यो खैरो कुर्सी, त्यो रामको घर, त्यो गाउँ, यसरी एक त्यो यो अब छुट्याउनै मिल्दैन। त्यस कारणले गर्दाखेरि यो के भयो, यो अब तोकेर भनेको नभएको भएर यो चाहिँ जातिवाचक भयो। यी जीव जसमा चाहिँ यिनीहरू श्वास छैन, बोल्दैनन्, त्यस कारणले गर्दा होइन यिनीहरूको वृद्धि पनि हुँदैन। त्यसै यी जीव नभएका भए, जीव भएका त अब यी सबै अब यी वृद्धि पनि हुने, बोल श्वास पनि फेर्ने, यी हरेक कुराहरूका कारण हामी यो छुट्याउँछौँ सजीव र निर्जीवमा। अब समूहवाचक नाममा व्यक्ति, प्राणी वा वस्तुका समूह बुझाउने नामलाई समूहवाचक नाम भनिन्छ। जस्तै यहाँ देखाइएको छ बथान, जुलुस होइन, बथान जुलुसले प्राणी व्यक्तिका समूहलाई बुझाउँछ। जस्तै परिवार, हामी ठुलो संयुक्त परिवारमा बस्छौँ भनेपछि समूह, जनता, जनताको हुल होइन समूह, जुलुस, जुलुसमा नारा लाउँदै जाने, यो जुलुस पनि यो समूहवाचकमा पर्छ। दल, टोली, फौज, भेला, श्रेणी, समूह, कक्षा, हुल, सेना, यी सबै समूहवाचकमा पर्छन्। त्यसै पशु पक्षीको समूहलाई झुन्ड भनिन्छ, बथान भनिन्छ, बगाल भनिन्छ, घार भनिन्छ, गोलो भनिन्छ, ताती भनिन्छ, घुइरो, लहर, यो कुन कुनमा प्रयोग हुन्छ यो बिस्तारै हामी सिक्छौँ है।
त्यस्तै गरी वस्तुका समूहलाई बुझाउने रास, घडी, बिटो हैन, कत्रो पैसाको बिटो रहेछ भन्छन्, दाउराको खलियो हैन, घडी, केराको घडी, अनि त्यस्तै गरी अब भारी, दर्जन, झाङ, झाडी, थुप्रो, यी सबै समूहवाचक अन्तर्गत पर्छन्। द्रव्यवाचकमा नापतौल गरेर परिमाण निकाल्न सकिने तरल ठोस वस्तुलाई द्रव्यवाचकमा राखिन्छ। जस्तै मादल, फलाम, बादल, बादललाई हामी त्यस्तै गरी फलामलाई अनि हामी के अन्तर्गत राखेका छौँ त द्रव्यवाचक नाम अन्तर्गत। त्यस्तै गरी बादल, फलाम नामको नापतौल गरेर परिणाम निकाल्न सकिने वस्तुका नामलाई बुझाउँछ। त्यसैले यी द्रव्यवाचक हुन्। तरल वस्तु जस्तै मसी, रगत, दुध, तेल, घिउ, पानी, बादल, मट्टीतेल, चिया, कुहिरो, हावा आदि सबै यो द्रव्यवाचक नाम अन्तर्गत पर्दछन्। जस्तै फलाम, तामा, चामल, पिठो, दाल, हिरा, मोती, यी सबै के अन्तर्गत पर्दछन्? द्रव्यवाचक नाम अन्तर्गत। अब भाववाचक, अब भाव त हामीले अर्काको अनुभूतिलाई देखाउनै सक्दैनौँ हैन, एकदम अनुभव गर्ने मात्र कुराहरू हो। त्यसकारण जस्तो आदर गर्नु, जवानी, यो केटीलाई त जवानी चढेछ, यो केटा जवान भएछ भन्छ नि, अब त्यो भनेको भाववाचक नाम अन्तर्गत पर्दछ। दुःख, सुख, कोलाहल, ज्ञान हैन, विश्वास, यी मूर्खता, वीरता, इमान्दारी, डुल्नु आदि सबै, केटाकेटीपन, गरिबी, जवानी, आलस्य, दया, चक्करी, माया, घृणा, यी सबै द्रव्यवाचक नाम अन्तर्गत पर्दछन्। यसरी भाववाचक नाम अन्तर्गत पर्दछन्। हामीले यसरी नाम अन्तर्गत व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम र भाववाचक नामका केही उदाहरणहरू हेर्ने मौका पायौँ। धन्यवाद।